त्यो दण्डनीय काम चाहिँ हो।
त्यो त अख्तियारी विरुद्धको काम हो नि।
काम।
भिमदत्त नगरपालिकाका एक कर्मचारीले आफ्नै सरकारले दिएको अख्तियारको दुरुपयोग गरेका छन्। भिमदत्त नगरपालिका 10 का एक वडा सचिव गगननाथले सिफारिस गर्नुपर्ने एउटा सिफारिस पत्रमा घरलाई घरै नभएको र पिच सडकलाई ग्राभेल सडक भनेर सिफारिस गरेका छन्। यो घर 2070 सालमा नै नगरपालिकामा नक्सासहित पास भएको छ। फिल्डमा पनि घर छ, तर सिफारिसमा घर देखाइएन। किन यसरी अख्तियारको दुरुपयोग भयो? यस विषयमा भिमदत्त नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत महेशबहादुर बम हुनुहुन्छ। सरलाई समृद्धि पोस्टमा स्वागत छ। सरको कार्यालय मातहतका वडा कार्यालयहरूका वडा सचिवहरूले यो घर दर्ता भएको, घर पास भएको, बाटो पिच भएको यस्ता चाहिँ जग्गाहरूलाई पनि उहाँहरूले घर नभएको, बाटो पनि पिच नभएर ग्राभेल भएको भन्ने सिफारिसहरू गरेका छन्। यो गर्न पाइन्छ यो?
त्यो त नपाइने पर्ने हो।
यसको लागि तपाईँहरूको एक्सन के हुन्छ?
यो तपाईँहरूले त्यस्तो प्रकारको हामीलाई कुनै प्रमाण पेस गर्नुभयो र कुनै प्रकारको त्यो भनौँ न कागजात सहित नै हामीलाई त्यो प्रमाण पेस गर्नुभयो भने सम्बन्धित कर्मचारीलाई हामी कारवाही गर्छौँ।
यो जस्तो के के कारवाही हुन्छ भनेर खोल्न सकिन्छ?
कारवाही के हुन्छ भन्ने कुरा त्यो पछि कारवाहीको प्रक्रियाले थाहा हुने कुरो हो, तर त्यो नगर्नुपर्ने काम हो, त्यस्तो गर्नु हुँदैन। र किनभने भएको कामलाई नभएको भन्ने, नभएकोलाई भएको भन्ने यो मिल्दैन। किन घरबाटो प्रमाणित, घर बनेको नबनेको प्रमाणित, यी सबै कुराहरू जे छ अवस्था त्यो अवस्थाको सिफारिस गर्नु पर्थ्यो। त्यस्तो अवस्था हो भनेपछिमा त्यो दण्डनीय काम चाहिँ हो।
त्यो त अख्तियारी विरुद्धको काम हो नि।
काम।
हस्, धन्यवाद।